असार महिनाको मेघाच्छादित अँधेरी रात थियो। त्यस अँधेरी रातको कालो छायावादी साम्राज्यको भुँडी फोर्दै विद्रोह भइरहेको थियो बानेश्वरमा। एक बङ्गालाको प्राङ्गणमा बलेको लालटिन र मैन्टुल बत्तीहरूका विजयी प्रकाशले अँधेरी रातको आन्द्राभुँडी नै खोतलेर देखाइरहेको थियो। विद्रोहको बिगुल जस्तै सहनाईको साथमा विभिन्न बाजाहरू घन्किरहेका थिए। एक स्वरले विवाहको बादशाही बाजाको ढर्र ढम ढर्र ढम गर्ने आवाजले गुण गुणमा बास बसिरहेका चराचुरुङ्गीहरूको मुटु हान्थ्यो। पटाङ्गिनीमा मानिसहरूको निकै चहल पहल थियो। सब खुसी देखिन्थे, सब फर्याक र फुरुक गरिरहेका थिए। दिउँसो जन्तीमा आउने मानिसहरूको स्वागत सत्कारको निम्ति टाँगिएका पालहरू दुलहालाई पुर्याएर मानिसहरू फर्किसकेका भए पनि सब दुरुस्त थिए। ती पालहरू दुलहाका केही आत्मीय मानिसहरूका निम्ति एकलौटी भइरहेका थिए। दलानको भित्तामा तख्ता घडीको लङ्गुर 12 बजाएर हल्लिरहेको थियो। टक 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 टक। दुलहाको विश्रामको निमित्त सजी सजाउ भुइँ बैठक दिइएको थियो। भुइँ बैठकमा दुलहाका साथीहरूको चुरोटको धुवाँ रङमङ्गिरहेको थियो। व्यङ्ग्यात्मक गफ उडिरहेको थियो दुलहाको समक्ष। दुलहा फुरुङ्ग परेर बराबर मुसुक्क हाँस्थे। 23-24 वर्षको उमेर, गहुँगोरो वर्ण र अलि डल्ले डल्ले कदका भए पनि दुलहा नराम्रा थिएनन्। दुलहाका बाबु के हो बिर्सेर मोटरमा घर गएका थिए। हाँसो उडिरहेको थियो। एउटाले साखुल्ले भएर भन्यो, यसरी नहाँस ए, माथि दुलहीले सुन्लिन्, अब सुत्न पनि त दिनुपर्छ। एकजना पण्डित जस्ताले भने, हो हो, अब एकछिन दुलहाले पनि सुत्नुपर्छ, 12 बजिसक्यो, 2 बजे त उठिहाल्नुपर्छ, फेरि 2:20 को साइज छ कन्यादानको। अर्कोले हाँसोको एक हल्का लहर छोडेर भन्यो, हो हो दुल्हा साहेब 12 बजेको भए सुत्नु के त। बाहिर बाजामा झ्याउरे गीत गम्किरहेको थियो। जानै लाग्यो जानै लाग्यो, 2 दिनको लाउरे जोबन जानै लाग्यो। पण्डितले कराएर भने, बाजा पनि कति बजाउन लाइरहेको ए मोहन, अब त एकछिन बन्द गर्न लाउनु, सुत्नुपर्छ। अर्काले भन्यो, दुलाहाको भाइ भइ खाएर हो कि आज मोहनको फुर्ती नै बेग्लै छ, बाजा पनि रातभरि नै बजाउन लाउने रे पालै पालोसँग। मोहन दुलाहाको भाइ पर्ने एक नवयुवक थिए। बाहिर एउटा पालभित्र चुरोटको झिल्ल झिल्ल उज्यालोमा दबेको स्वरले एउटी स्वास्नी मान्छे भनिरहेकी थिए, छि, यो मोहन काजी त असाध्यै मातिएको बा, अर्काको चुरा पनि फुट्यो। उस्तै दबेको स्वरमा मोहनले भने, तिमी कलस्यौली भएर आउने कुरा थाहा पाएको भए त हिजै म चुराहरू पनि खल्तीमा राखेर आउँथेँ। पाल बाहिर करासोको पर्खालबाट एउटा कालो छाया बुत्रुक्क गरेर खसेको सुनेर पालभित्र मोहन र कलस्यौलीको सातो पुत्तो उड्यो। कालो छाया दौडेर ढोका बाहिर पुगेपछि त्यो छाया छायामा मिलेर हरायो। डरले मोहन र कलस्यौली एक ज्यान भएर लिप्सिए। बाजा बजिरहेकै थियो। जाने लाग्यो जाने लाग्यो, 2 दिनको लाउरे जवन जाने लाग्यो। कप्तान नरबहादुर विष्ट एक घरानिया व्यक्ति थिए। नेपालको पूर्व पहाडमा उनको कुल घर भए पनि उनी सदरमा आएर सिपाहीदेखि क्रमैले कप्तानसम्म भएका थिए। उनको बिहाबारी घरजम रसबस सदरमै भयो। सदरमा उनको घर बानेश्वरमा थियो। घर के कप्तान्नीको इच्छा बमोजिम आधुनिक बङ्गाला थियो। कप्तान्नीको माइती सम्पन्नशाली नै भएकाले उनी बाठी र पढेलेखेकी सभ्य गृहिणी थिइन्। नरबहादुर जमदार छँदा गठिला र सुन्दर नवजवान थिए। ठूला ठूला घरमा उनी कवायद जान्थे। एक ठाउँमा उनी मैया साहेबले दृष्टि लगाइन्। हुँदा हुँदा उनीहरूको सम्बन्ध बढ्दै गयो। मैया साहेबका बुबा मुमाले पनि उनीहरूका बीचको रसिलो सम्बन्ध थाहा पाए। थाहा पाउनु के थियो, उनीहरूले मैया साहेब र नरबहादुरको विवाह गरिदिए। उनी मैया साहेब कप्तानी साहेब भएकी थिइन्। उनी मैया साहेबबाट कप्तानी साहेबमा बदलिए पनि जमदारनी छँदैदेखि बच्चा काटेर उनले अहिले आफू एउटीको सट्टा दुईटी मैया साहेब तयार पारेकी थिइन्। मन र धन दुरुस्तै उनै मैया साहेब। उनी कप्तानी भएर चाउरिँदै गए पनि उनको ऊ बेलाको आलमारीमा जडेको दुई पाखे ऐनामा देखिने आफ्ना दुईटा प्रतिबिम्ब ऐनाकै गर्भमा जस्ताको तस्तै रहेर अहिले ऐना फोरेर प्रकट भएका हुन् कि भन्ने ठान्दथिन् कप्तान्नी आफ्नी छोरीहरूलाई देखेर। कप्तानका छोरी मन र धन पहिले त चिनिया पुतली जस्ता मात्र थिए।
हुँदाहुँदै उनीहरूमा रस भरिँदा भरिँदा उनीहरू साँच्चीकै रसदार फल नै भएका थिए। मन 19 की थिइन्, धन उनीभन्दा 2 वर्षले कान्छी। मनका हाँसेका आँखा, सलक्क नाक, गुलाफी गाला, बान्की परेका ओठ र ती मोती जस्ता दन्त पंक्ति अवर्णनीय थिए। फलयुक्त शाखा जस्तै उनको छिनेको कम्मरलाई पुष्ट जघनले भर दिएका थिए। ज्यादै राम्री थिइन् मन। उनको कद, चम्पक वर्ण, हिसी सब कुरामा जादु थियो। उनी मुसुक्क हाँस्दा उनको गुलाफी गालामा परेको खोपिल्टा र बायाँपट्टि चिउडाको गहत बान्कीको कालो कोठीलाई मानिसहरू लक्षणको चिन्ह भन्थे। मन र धन पढ्दै थिए। उनीहरूलाई पढाउनका निमित्त मास्टर राखिएको थियो। मनको प्रतिभा र सौन्दर्यमा एक नवयुवक मास्टर भुतुक्क थिए। बिस्तार बिस्तार मन र ती मास्टरमा रसबस भयो। एकातिर मनको बारेमा ठाउँ ठाउँमा विवाहको कुरा आइरहेको थियो, यतातिर मनको महिना नाघ्यो। आफ्नो महिना नाघेको कुरा उनले हडबडाएर मास्टर साहेबलाई सूचना गरिन्। निर्दयी मास्टर त झन् आफ्नो करतुतको सूचना पाएको दिनदेखि आउनै छाडे। उनले मास्टरलाई बोलाउन पठाइन्। नजाने के के कारणले हो मास्टर आएनन्। मन आकाश पातलको भ्रमण गर्दै थिइन्। उडेको मनले जे जस्तो अनुभव भइरहे पनि 3 महिना हुन लागे पनि उनले महिना नागेको कुरा यता अरू कसैलाई पनि भन्न सकेकी थिएनन्, थाहा दिएकी थिएनन्। विवाहको कुरा चलिरहेकै थियो। एउटा राम्रै ठाउँबाट विवाहको कुरा आएकोले कप्तान कप्तान्नीले विवाहको काम कुरो छिन्नको निमित्त मनसित सल्लाह गरे। ज्यादै असल ठाउँ छ, सबभन्दा बेस कुरा त केटा असल छन्, पढेका छन्, यत्तिको ठाउँ हम्मेसी पाइँदैन, कुरा छिन्नु पर्यो। मनले साहस गरेर रुँदै भनिन्, बा म विवाह गर्दिन। कप्तानले विचार गरे, विवाह गर्ने छोरीका कुरा यस्तै हुन्छन्। कुरा छिन्ने नै पक्का भयो। मनले आमासित भनिन्, आमा म बिहा गर्दिन। कप्तानले मनलाई सम्झाएर भनिन्, किन? बहिनीको पनि त बिहा गर्नु छ, दिदीको बिहा नगरिकन बहिनीको बिहा कसरी गर्ने? केटा बेस छन्, हेरेको छैन र बिहा गर्नुपर्छ। विवाहको काम कुरो छिन्ने दिन आयो। काम कुरो छिनियो। मन भन्थिन्, धनकी बिहा गर्नु म गर्दिन। मनको कुरा सुनेर कप्तान्नी हाँस्थिन्। चेतबहादुर सिंह काजीका एकमात्र छोरा थिए बसन्त बहादुर सिंह। उनको घर लाजिमपाटमा थियो। बसन्त पटना कलेजमा बीएमा पढिरहेका थिए। उनमा सौन्दर्यको पनि ठूलो कदर थियो। बसन्तलाई कलेजमा बसन्त बहादुर सिंहको छोटकरीमा अङ्ग्रेजी अक्षरले बीबी सिंह पनि भन्दथे। शिला बसन्तीकी सहपाठी एक सुन्दरी लड्की थिइन् कलेजकी, जोसित बसन्तको सधैँ भेट हुन्थ्यो। उनीहरूको परस्परमा खुब हेलमेल भयो। सधैँ भेट हुँदाहुँदै पनि उनीहरूले चिठी पत्रको आदान प्रदान गर्न थाले। शिला भारतकी एक ब्राह्मण कन्या थिइन्, बसन्त नेपालका क्षेत्रीपुत्र। उनीहरूका ठूला ठूला आशा र सपना थिए। पहिले पहिले त शिला यस लड्का लड्कीको अगाडि बसन्तसित खुलेर कुरा गर्थिन्। बसन्त पनि सबको अगाडि शिलासित बोलचाल र व्यङ्ग्यात्मक कुरा समेत गर्दथे। बसन्तको व्यङ्ग्यात्मक कुराले शिलाको मुखमा लाली चढ्थ्यो। सब मजा मान्थे। पछि पछि जब शिला र बसन्तमा घनिष्ठता बढ्दै गयो, उनीहरू आपसमा चाहिँदो कुरा गर्न पनि कसैले सुन्ला कि भनेर खुब डर मान्न थालेका थिए। मामुली कुरामा पनि उनीहरूको एकान्त हुन थालेको थियो। जति जति उनीहरू एकान्त गर्थे, उति उति उनीहरूको भेद प्रकट हुन खोज्दथ्यो। पहिले उनीहरू सुखी थिए, अब उनीहरूलाई चिन्ता र दुःखले सताउन लागेको थियो। शिला गम्भीर भएर हर बखत बसन्तको ध्यान गर्थिन्। बसन्त शिलाको अनुपस्थितिमा पनि ती मृगनयनी शिलालाई देखिरहन्थे। एक दिन पटनाको अशोक सिनेमा हलमा अवसर पारेर बसन्तले आफ्नो कमजोर हृदयमा उथल पुथल मचाउँदै शिलासित आफ्नो हृदय रोग बताए। शिला, म एकछिन पनि तिमीलाई बिर्सन सक्दिनँ। तिमीलाई बिर्सुला कि भन्ने डरले होला निन्द्रा पनि लाग्दैन। निदाए पनि सपनामा त तिमीलाई नै देख्छु, के भएको होला। शिलाको पनि त्यही हाल थियो। बसन्तसित छुट्टिएर घरमा गएपछि फेरि बसन्तसँग भेट गर्न उनको हृदय छटपटाइरहन्थ्यो। बसन्तसित भेटेर के के न कुरा गरौँला, कति न कुरा गरौँला भन्ने लाग्थ्यो उनलाई। जब बसन्तसित एकान्तमा भेट गर्थिन्, उनको सारा कुरा कता हराउँथ्यो कता। बसन्तसित गर्ने कुरा नै पाउँदैनथिन् उनी। बसन्तले बताएको कुरा सुनेर आँखा भरिभरि आँसु डबडबाउँदै बसन्तको हात आफ्नो हातमा लिएर शिलाले ज्यादै मुस्किलसँग मृदु कण्ठ खोलिन्, प्रेम। बसन्त आफ्नो परिस्थितिको चेतनामा उत्रे। परिस्थितिले उनलाई फसाइसकेको थियो। उनलाई समाज र कर्तव्यको सम्झनाले नराम्रोसित डसिरहेको थियो। बाबुको आज्ञा र सल्लाह बिना आफूले यसरी शिलासित प्रेम गरेको कुरा बाबुले थाहा पाए अवश्य सहने छैनन् भन्ने कुरा बसन्तलाई थाहा भयो। उनलाई बाबुको रिस थाहा थियो। न उनी प्रेमको निम्ति कर्तव्यलाई पन्छाएर बाबुसित विरोध गर्न सक्दथे। बाबुसित विरोध गरे पैसाको मूल सुख थियो, भिखमङ्गा बन्नु पर्थ्यो। उनको दुनियाँ एकदम निरस हुन्थ्यो। त के गर्ने, यही चिन्तामा थिए बसन्त। आखिर चेतबहादुर काजीले बसन्त र शिलाको प्रेमको घुइरो घुइरो खबर सुनिहाले। यसमा काजीलाई ठूलो दुःख र पश्चाताप भयो। जुन छोरालाई पढाएर शिक्षित र लायक बनाएर समाजमा एउटा मान्छे तुल्याएर ठड्याउने सपना देखेका थिए, आज उही छोरो उच्छृङ्खल र कुमार्गगामी भएर बिग्रेको उनले कसरी सहने? आफ्नो पुरातन उच्च वंशको एकमात्र अग्राखो खम्बामा धमिरा लागेर घरै ढल्न लागेको उनले कसरी टुलो टुलो हेर्ने? फेरि उनको सम्पत्ति, घर जग्गा र बेखबिर्ताको उत्तराधिकारी पनि बसन्त मात्रै। उही बसन्तले पढ्न पठाएको ठाउँमा यसरी मनपरी गरेर बिग्रेको उनले कसरी सहने? चेतबहादुर काजीले धैर्यपूर्वक रिसको सट्टा वात्सल्यको आँखा उघारेर विचार गरे। यो बसन्तको भन्दा पनि उसको जवानीको दोष हो। जवानीले मानिसलाई अन्धो तुल्याउँछ, बाटो कुबाटो केही देख्दैन। जवानीको प्यासले मान्छेलाई फोहोर नालको पानी पनि पियाउँछ। बेबीसिंहको विवाह गर्ने बेला भइसक्यो। कदाचित उसको विवाह भएको भए यस्तो हुने थिएन। उसको विवाह गरिहाल्नु अत्यन्त जरुरी छ। विवाह भएपछि यौवन मार्गका यत्तिका काँडा आफै पन्छिन्छन्। काजी साहेबले आफ्नी मुखिनीसित पनि बसन्तको विवाह गर्ने कुराको सल्लाह गरे। जोइपैको सल्लाह मिल्यो। काजी साहेबले बसन्तलाई झिकाउन पटनामा जरुरी तार गरे। तारमा बलावट सिवाय विशेष कुरा केही खोलिएको थिएन। आँसुको बाढीले बाटो छेकिरहेकी शिलालाई बसन्तले सम्झाए, शिला, म नेपालबाट चाँडै नै फर्कन्छु। यहाँ फाइनल परीक्षा पनि त छ। विश्वास गर, म चाँडै नै आउँछु, चाँडै आउँछु, सत्य। बसन्तको विश्वासमा शिलाले आँसु पुछिन्। बसन्तले हवाईजहाज चढे। बसन्त घरमा आएपछि काजी साहेबले आफैले बसन्तको बारेमा थाहा पाएका कुराको भावसम्म पनि देखाएनन्। बाबुको नीति नबुझेर होला बसन्त पनि ढुक्क भए। ठाउँ ठाउँमा बसन्तको निमित्त केटीको खोजी भयो। धेरै ठाउँमध्ये बानेश्वरमा कप्तान नरबहादुरसित पनि काजी साहेबले बसन्तको विवाहको कुरा चलाए। विवाहको कुराले शिलालाई सम्झेर बसन्तको मनमा आँधी चलिरहेको थियो। उनले साहस गरेर बाबुको समक्ष मुख उघारे। बिहा अहिले के त बा, जाँच आइरहेको छ। काजी साहेबले बसन्तलाई बडे बडे बलढ्याङ्ग्रे आँखाले हेरेर भने, चुप लाग अहिले, यसपालि तेरो फाइनल भनेर हामीलाई पनि थाहा छ। लाज लाग्दैन तँलाई? हामीले गरेको काममा बडो बुजुर्ग भएर यसो र उसो भन्न? काजीले अलि नरम भएर भने, बिहा गरेर पढाइ केही हुँदैन, यहाँ काम सिद्धिने बित्तिकै जालस नै, फाइनलको पढाइमा के भएर? बसन्तलाई फेरि केही भन्ने साहस भएन। कप्तान नरबहादुरले छोरीको निम्ति केटो हेरे, काजी चेतबहादुरले केटी। कप्तान नरबहादुरका दुईटी छोरीमा काजी साहेबले बसन्तको निमित्त वर्षको लोभले बहिनी चाहिँको माग गरेका हुन्। तर कप्तानले पहिले जेठी छोरीको बिहा गर्नुपर्छ भनेकाले काजीले हट गर्न सकेनन्। दुवै थरीको चित्त बुझ्यो, बिहाको काम कुरो छिनियो। सौन्दर्यका पुजारी बसन्तले केटीको सौन्दर्यको बयान त सुनिसकेका थिए। उनले पनि केटी हेरे। केटी ज्यादै राम्री थिइन्। उनको नाम थियो मन मानेश्वरी। बसन्तले मनको सौन्दर्य देखेर मुग्ध हुँदै आँखा चिम्लेर शिला र मनका सौन्दर्यको तुलना गरे। शिला पनि राम्री, मन पनि राम्री। ऊ अर्कै किसिमकी राम्री, यी अर्कै किसिमकी। शिलाको बाटोमा लाग्दा काँडामा कुल्चनु पर्थ्यो, मनको बाटोमा लाग्दा सुमनमा। शिलासित रित्तो प्रेम थियो, मनसित कर्तव्य पनि।
तराजु पल्टियो। बसन्तले मनमानेश्वरीको अनादर गर्न सकेनन्। काजी चेतबहादुर सिंहले विवाहको दिन जुराएर जन्ती जाने दिनको पनि निधो गरेका थिए। कप्तान नरबहादुर खुब फुर्तीसाथ मनको विवाहको तम तयारीमा लागिरहेका थिए। आफ्नी छोरीको विवाहमा कुनै कुराको कमी नगर्ने उनको विचार थियो। उनको आफ्ना बन्धुबान्धव र इष्टमित्रहरू सबैलाई निम्तो पठाए। उता चेतबहादुर काजीको पनि आफ्नो एकमात्र छोराको विवाह भएकोले भुइँमा खुट्टा नै थिएन। जन्ती जाने दिन आयो। साईपाटा पठाएर काजीले आमन्त्रित इष्टमित्र र बन्धुवर्गलाई जन्ती गराएर धुमधामसित दुलहालाई अन्माए। दुलहाको घरमा राति दुलहीकी आमाको साथमा स्वास्नी मान्छेहरू रत्यौली खेलिरहेका थिए। मादल ठट्टाउँदै अश्लील गीतहरू गाएर उफ्रिएर नाचेर पोथी नै भाले भएर। दुलैपट्टि राति 1 बजिसकेको थियो। बेलुका जन्ती पर्साएर दुलहालाई यज्ञमा बरनी गरेर प्रसन्न चित्त भएका दुलैका बाबु कप्तान नरबहादुर मनको कोठामा के हो सोध्न जाँदा अकस्मात छानाबाट खसे जस्तै भए। कोठामा मन थिएनन्, धन मात्रै घोप्टो परेर सुक्क सुक्क रोइरहेकी थिइन्। कप्तानले वातावरणमा हडबडाएर धनसित सोधे, मन खै त? कप्तानी पनि आइन्। उनीहरूले यताउति कुना काप्चा र घरभरि मनको खोजी गरे। भुन्टीले सन्तेसित हेरहेर गरेर भने, अघिसम्म त मन मैसाब कोठामै होइबक्सिन्थ्यो। सन्तेले भन्यो, म त धान्दा गारी राखेको थियो, देखेन। बाटुलीले भने, कुन्नी? बाहुनले भने, मन मैसाबले आज राम्रो भान्सा पनि गर्नु भएन, भान्साबाट त बेलुकै ओर्लनु भएको थियो। कप्तान कप्तानीले अन्यत्री पाहुनाहरूसँग मनको बारेमा केही सोध्न पनि सकेनन्। कप्तानीसित कप्तान जागे। कप्तानीले भनिन्, 12 बजेसम्म त दुवै दिदीबहिनी मसितै बसेर काम गरिरहेका थिए। कप्तान कप्तानीले केरिएकी धनले रोएर अलिकति कुरा बताइन्, दिदी हुनुहुन्न, मैले नजानुस् भनेर कति रोके, समाते, ताने, रोएँ, मेरो केही सिप लागेन, जानुभयो। कप्तानले सोधे, कहाँ? धनले भनिन्, त्यो त मलाई केही पनि भन्नु भएन। कप्तानीको मातृ हृदय छिया छिया भयो। उनको धैर्यले ठाउँ छोडिरहेको थियो। उनी ढुनमुनिएर भुइँमा थचक्क बसिन्। कप्तानको पनि विचित्र हालत भइरहेको थियो। उनलाई भाउन्न भइरहेको थियो। उनले दारा किटेर आफ्नै छातीमा मुड्कीले हाने। उनको मुटुमा गोली लाग्यो। उनी डाँको छाडेर रुन मात्रै सकेका थिएनन्। धनले उनलाई एउटा कागत दिएर भनिन्, यो दिदीको ओछ्यानमा रहेछ। कप्तानलाई त्यो कागत पाएर मन फेला परेको जस्तो लाग्यो। उनले सरसरी त्यो चिठी पढे। मेरा प्यारा पितामाता, म कुलकी कलङ्किनी हुँ, पापिनी हुँ। तपाईँहरूले पियाएको दुधको बदला मैले विष ओकल्न खोजेँ। यसमा मेरो मात्रै दोष छैन। मलाई एउटा छलीले बेहोस पारेर मेरो सर्वस्व लुटेर भाग्यो। म डगेँ, बिग्रिएँ, भत्किएँ, लुटिएँ। डर र शरमले म लुटेको कुरा तपाईँहरूलाई मैले आजसम्म भन्न पनि सकेको थिएन। मेरो दिलभित्रै गजगजी पाकिरहेको थियो, उम्लिरहेको थियो। म मर्न पनि सकेकी थिएन, भाग्न पनि सकेकी थिएन। तपाईँहरूले मेरो भलाइको निम्ति मेरो विवाह गरिदिन लाग्नुभयो। म नभागे आज मेरो कन्यादान हुन्छ। कसैले लुटिसकेको वस्तु तपाईँले कसरी दान गर्ने? मेरो अन्त्य अवस्था यही थियो, म टिक्न सकिनँ। मेरो पेटको 3 महिनाको बढ्दो पापले मलाई पोलिरहेको छ। म कसरी अपराधमाथि अपराध गरेर तपाईँहरूको मुखमा कालो पोतौँ? हुन त अहिले नै पनि मैले तपाईँहरूलाई ठूलो धोका दिएको जस्तो भयो। जन्ती आइरहेको छ। विवाहको बाजा मेरो छातीमा ठोकिएर छाती धुजा धुजा भइसक्यो। कन्यादानको बेला हुनै लाग्यो। तल दुल्हा र दुल्हाका साथीहरू हाँसिरहेका छन्। घडी हेरेर कन्यादानको प्रतीक्षा गरिरहेका छन्। मेरा पितामाता, मलाई माफ गर्नुहोस्। मेरो अक्षम्य अपराधमा मलाई क्षमा गर्नुहोस्। मेरो पाप तपाईँहरूलाई नलागोस्। तपाईँहरू मेरो निम्ति ज्यादै असल हुनुहुन्छ, जाति हुनुहुन्छ। तपाईँहरू बुद्धिमान हुनुहुन्छ। मेरी बहिनी धन पनि। म मेरो पापको प्रायश्चित गर्न जान्छु। म पहिले त्यो मान्छेलाई खोज्छु जसले मलाई छल गरेर भाग्यो। पाए पाइहालेँ, नपाए पनि केही कुरा त पाइहालौँला। बिदा, बिदा, बिदा। तपाईँकी कलङ्किनी छोरी मन। धन।
धन 17 वर्षकी लहलहाउँदै नवयुवती थिइन्। मन र मास्टरको मुसुमुसे गन्ध उनलाई थाहा थियो। उनी मनभन्दा 2 वर्षले कान्छी भए पनि अरू कुरामा कम्ती थिएनन्। मनको हँसाइमा हिस्सी थियो, तर धनको हेराइमै हिस्सी थियो। मन गम्भीर थिइन्, धनको मन चञ्चल थियो। मनलाई सङ्गीतको शौक थियो, तर धनलाई साहित्यको। मन राम्री थिइन्, धन पनि मनभन्दा नराम्री थिएनन्। मन मास्टरको कुरा धनसित लुकाउन खोज्थिन्, धन पनि मन र मास्टरको कुरामा वास्तै नगरे जस्तो गरेर उनीहरूलाई पनि आफ्नो गुह्य कुरा खोल्दिनथिन्। कसैले थाहा थिएन मन र मास्टर, कप्तान र कप्तान्नी, भोन्टी र बाटुली, सन्ते र बाहुन कसैले पनि थाहा थिएन। सूर्य चन्द्रलाई थाहा थियो, बगैँचा र रुखपातहरूलाई थाहा थियो कि थाहा थियो धनका प्रेमी मधुलाई नै। धन र मधुको बीचको त्यो गाढ प्रेम। धन र मधुको प्रेममा शिशु हृदयको पवित्रता थियो। रातको मोहनी, उषाको जागृति, चन्द्रमाको मादकता थियो। त्यो प्रेममा आकाशको गम्भीरता, झरनाको स्वर, सरिताको लय थियो। त्यो प्रेममा हिमालयको गौरव थियो। त्यसमा दृढताको सङ्कल्प थियो। मधु एक सुन्दर नवयुवक थिए, सम्पन्नशाली, बाबुआमाको काखमा खेल्दै बढेका पढेका। उनको घर कप्तान नरबहादुरको घर नजिक थियो, पश्चिमपट्टि। उनी ठाँटिला, रसिला र हँसिला थिए। उनको कोठाको झ्याल धन र मनको झ्यालको हाराहारी थियो। छिमेकी हुनाको कारण कप्तान परिवार र मधुको अति घनिष्ठता थियो। उनी कप्तानको घरमा बराबर नै आइरहन्थे। मन, धन र मधुको शैशवकाल एकै ठाउँमा खाएर खेलेर नै यौवनकालमा परिणत भएको थियो। कप्तान कप्तानीका पनि मधु निकै प्यारा थिए, छोरा जत्तिकै थिए। कप्तान कप्तानीको अन्तस्करणमा मन अथवा धनको वैवाहिक सम्बन्धले मधुलाई छोरो बनाउने विचार पनि उदित भएको हो, तर त्यसो गर्न उनीहरूको हृदयद्वारमा सामाजिक भेदभावको तगारो लागेको थियो। त्यही तगारोले त्यो कुरा गर्न उनीहरूको मुख बाउनै थिएन। धनले कता कता त्यो कुरा बुझेकी थिइन्, मधुलाई पनि त्यो थाहा थियो। मधुका पिता समाजबाट बहिष्कृत भएका थिए। उनले क्षेत्री भएर समाजविरोधी काम गरेका थिए रे। 1.5-2 वर्षको उमेरमा बाबुआमाबाट हराएर शूद्रको घरमा पालिएकी केटी विवाह गरेका थिए रे उनले। जुन केटीका बाबुआमाको कुनै पत्ता थिएन रे। उनै बहिष्कृत र निन्दित भएका पितामाताका पुत्र थिए मधु। समाजबाट बहिष्कृत र निन्दित भए पनि मधुका पिताले समाजको कुनै परवाह नगरेर आफ्नो उन्नति नै गरेका थिए। तराईमा उनको एक ठूलो जमिनदारमा गणना थियो। समाजका स्वार्थी सदस्यहरू व्यक्तिगत रूपले उनको चाकरी र खुसामद गर्थे। धन, मन, कप्तानी सबैलाई त्यो कुरा थाहा थियो। कप्तान परिवारमा मधु सबका मधु नै थिए, प्रेमी थिए। दिन बिते, हप्ता बिते, वर्षका वर्ष बिते, कप्तान कप्तानी चाउरिए। मधु, मन र धन जवान भएर आए। धनले विशेष रूपले बाबुआमा र मनको अगाडि भन्दा पनि उनीहरू सबैले आँखा छलेर मधुसित प्रेम बढाइन्। उनलाई किन किन मधुलाई हेरिरहँ जस्तो लाग्थ्यो। मधुले पनि त्यो थाहा पाए। नजिक छँदा छँदै सधैँ देख्न पाउँदा पाउँदै पनि उनीहरूले पत्र व्यवहार गर्न थाले। पछि पछि त सब मास्टर साहेब आएर मन र धनलाई पढाउन बस्थे। धनलाई प्राय कपाल दुख्थ्यो। उनी त्यहाँबाट उठेर कौसीमा जान्थिन् अथवा बगैँचातिर जान्थिन्। कौसीबाट मधुलाई देखेर इसारा भएपछि अथवा बगैँचामा भेट भएपछि मात्र उनको कपाल दुखेको निको हुन्थ्यो। यही क्रमले धन र मधुको प्रेम बढिरहेको थियो। धन र मधु जुनेली रातमा बगैँचामा बसेर चन्द्रमालाई हँसाउँदै, ताराहरूलाई गिज्याउँदै फूल टिपेर हानहान गर्थे। उनीहरूको प्रेम देखेर हावाले बाँसको झाँगबाट बाँसुरी फुक्थ्यो। रुख रुखका फलफूलहरू आपस आपसमा धक्का धक्का गर्थे। एक दिन धन बगैँचामा माला उनेर मधुको प्रतीक्षा गरिरहेकी थिइन्। मधु टुप्लुक्क आइपुगे। उनले भने, धन, त्यो माला उनेर मलाई लगाइदिने हो? धनले मधुलाई माला लगाइदिएर हाँस्दै भनिन्, माला लगाइदिँदैमा के हुन्छ र? मधुले धनको हात समातेर उनको औँलामा आफ्नो औँठी लगाइदिँदै भने, स्वयंवर। धनले औँठी हेरेर भनिन्, ओहो, कति राम्रो औँठी, साँच्चीकै यो मलाई दिएको हो त? साँच्चै नै त हो नि, स्वयंवर पनि कसले ख्याल ठट्टाको गर्छ र? दुवैजना खित्का छाडेर हाँसे। एकछिनपछि आफ्नो छातीमा झुन्डिरहेको माला खेलाउँदै मधुले भने, मनको बिहा हुन लाग्यो, उनको बिहा भएपछि तिम्रो बिहा गर्ने रे। भन न धन, तिमी कस्तो मान्छेसित बिहा गर्छौ? धनले पहिले त आफ्नो विवाहको बारेमा केही पनि नभनेर कुरा छल्न खोजेन्, तर मधुले जिद्दी गरिरहेकाले धनले अलि सङ्कोचपूर्वक लाजमानी हाँस्दै मधुकै हुलिया बताएर भनिन्, गोरो वर्ण, राम्रो बाठो, कद मभन्दा एक टाउको अग्लो, दायाँ आँखाको कुनामा एउटा सानो खत भएको, मबाट नाम उठेको मान्छे असाध्यै मनपर्छ मलाई त। कुरा गर्दा गर्दै धनका आँखामा आँसु टल्कियो। उनी सुक्क सुक्क गरेर रोइन्। धनको त्यो प्रेम र ममताको आँसु थियो। त्यो परिस्थितिमा मधुले पनि आफ्नो हृदयमा उर्लेको प्रेम र ममता दबाउन सकेनन्। मधुले खेलाइरहेको धनको हातमा मधुका आँखाबाट दुई बुँद आँसुका थोपा खसे। उनले भने, तिमीलाई मन परेर के गर्नु? त्यस्तो मान्छे, त्यो तिमीलाई मन परेको मान्छेसित बाआमाले तिम्रो विवाह गरिदिनु भएन भने नि? धनले भनिन्, अहिले त मैले पनि बाआमालाई केही भनेकी छैन, पहिले दिदीकी बिहा होस् अनि भनौला भनेर। मेरो विचारमा त बाआमाले मान्नुहुन्छ जस्तो लाग्छ, नमाने पनि म त्यही मैले भनेको मान्छेसँग भागिहाल्छु कि बरु आफूले विश्वास गरेको मान्छेले धोका दियो भने मात्रै बिख खाएर मर्छु। धनको अन्तिम वाक्यमा मधुले उनको मुखमा हात लगेर भने, हा, के भनेको? उसो भए तिमी मैसित बिहा गर्छौ होइन? हो। साँच्ची? साँच्ची। मेरो रगत खाने? छि, कस्तो किरिया हाल्न लगाउनु भएको। उसो भए होइन क्यार, नत्र किरिया हालेर के हुन्थ्यो र? मधु धनको प्रेममा मुग्ध भएर ज्यादै खुसी थिए उनी। मनको विवाह आयो। कप्तान कप्तानीले विवाहमा मधुलाई पनि बोलाएका थिए। मधुका पिता नेपालमा थिएनन्। मधुले मनको विवाहमा खुब फुर्तीसँग निम्ता बाँड्ने कामदेखि लिएर जग्गेको तमाम काम र कप्तानसँगै जन्तीको स्वागत सत्कार गर्ने काम पनि गरिरहेका थिए। मनको चिठी पढेर कप्तान कप्तानीको हृदयमा ठूलो हाहाकार मचियो। हृदयमा उथलपुथल र हाहाकार मचिरहेको भए पनि कति बेरसम्म त उनीहरूले केही बोल्नै सकेनन्। एकछिनपछि कप्तानी कप्तानको खुट्टामा छाँद हाल्दै घोका छाडेर रोइन्। कप्तानका आँखाबाट पनि वाल वाल्ती आँसुको मोल फुटिरहेको थियो। एकातिर धन रोइरहेकी थिइन्। कप्तान कप्तानीलाई मनको ठूलो विश्वास र ममता थियो। उनी सौन्दर्यकी प्रतिमा थिइन्, गुणी थिइन्, सुशीला थिइन्। कप्तान कप्तानीलाई मनसँग कहिल्यै पनि कुनै कुरामा पनि रिसाउनु परेको थिएन। उनी बाबुका कति कामहरू सघाउँथिन्। आमाकी त दाहिने हात नै थिइन्। नोकर चाकर पनि सब उनकै अदबमा थिए। इष्टमित्र राख्न उत्तिकै सिपालु थिइन्। उनमा दया, विवेक, धर्म सब कुरा थियो। उनी बाबुआमालाई मन नपर्ने काम नै गर्दैनथिन् कहिल्यै। कस्तो आश्चर्य, उनै मनले आज बाबुआमालाई यसरी छाडेर गइन्। कति बेरसम्म त मन गइन् भन्ने कुरा कप्तान कप्तानीले विश्वास नै गर्न सकेनन्। मनले चिठीमा लेखेकी थिइन्, मलाई एउटा छलीले बेहोस पारेर मेरो सर्वस्व लुटेर भाग्यो। आवेशमा कप्तानको हृदय बोलिरहेको थियो, को हो त्यो छली? को हो मेरो मनको सर्वस्व लुटेर भाग्ने? म त्यसको रगत पिउँछु। कप्तानीले विपनैमा पनि सपना देखिरहेकी थिइन् ती राम्री मन जसको चिउँडोमा बायाँपट्टि कालो कोठी थियो। उनी रोएर भनिरहेकी थिइन्, मेरा पितामाता मलाई माफ गर्नुहोस्, मेरो अक्षम्य अपराधमा क्षमा गर्नुहोस्, म पापिनी हुँ, कुलकी कलङ्किनी हुँ। कप्तानीले तन्द्रै तन्द्रामा मनको टाउको मुसारेर भनिन्, म माफ गर्छु छोरी तिमीलाई, तिमीलाई के पर्यो यस्तो? कप्तानीले मुसारेको मनको टाउको त कप्तानको खुट्टा पो रहेछ। कप्तानी झसङ्ग भइन्। तल पटाङ्गिनेमा विवाहको बाजा बजिरहेको थियो। भुइँ बैठकमा दुल्हा र दुल्हाका साथीहरू हाँसिरहेका थिए। तल बजिरहेको विवाहको बाजा कप्तानलाई कुनै शोकको बाजा जस्तै लाग्यो। जति जति बाजा बज्यो उति उति उनी तर्सन्थे। सारा जन्ती समेत दुल्हा र दुल्हाका बाबुले उनीसँग विद्रोह गर्न आए जस्तै लाग्यो उनलाई। समाजका विभिन्न पिशाचहरू जताततैबाट उनको परिहासमा अट्टहास गरेर निस्कँदै लखेटिरहेको जस्तो लाग्यो उनलाई। जति धैर्य लिएर अड्न प्रयत्न गरे पनि अब के गर्ने र कसो गर्ने भएर उनले केही सोच्नै सकेका थिएनन्। कप्तानले अब अलपत्र परेको भावले विलाप गर्दै भनिन्, अब कहाँ खोज्ने मनलाई? कप्तानले एकदमसित सन्केर भने, नली नाम मेरो अगाडि त्यस पापिनीको। त्यो त गई गई, यहाँ बाबुआमाले के गर्लान्, बाबुआमाको कुन बेइज्जत होला, त्यस स्वार्थिनीले विचारै नगरेर गई। जा, अब तै तलाका मान्छेहरूलाई के भन्ने हो भन्, के गर्ने हो गर, म त अब केही पनि गर्न सक्दिनँ। कप्तानले समातेको खुट्टा लछारेर थुत्दै कप्तान मनको कोठाबाट फन्केर निस्के। भुइँमा पछारेकी कप्तान्नी पनि उठेर उनैको पछि लागिन्। एउटै विषयमा उठेका धेरै प्रश्नले कप्तानीको टाउको भारी भइरहेको थियो। क्या हो हो, यो के भयो, अब के गर्ने, को हो त्यो छली, के हो त्यसको नाम? घरको कोठा भित्ता र तस्बिरले कप्तानीको मौन भाषाको प्रश्नको उत्तर मौन भाषामै दिइरहेका थिए। उनले सुन्न सकेनन्। कुरा कोल्टे परेकाले कप्तानको टाउकोमा केही पनि सुझ्न सकेन। उनले एउटा मान्छेलाई सम्झे, उसको नाम थियो हृदयराज शर्मा। पण्डित कुल माधव खनालका कान्छा छोरा थिए। अङ्ग्रेजीमा आइएसम्म पढेका। ग्यालग्याल्ती छोराछोरी भए पनि घरमा हृदयराजजीको स्वास्नीसित पटक्कै मेल थिएन। पण्डित कुलमाधव ख्यातिप्राप्त विद्वान थिए। उनको घर दिल्ली बजारमा थियो। उनी बुढा भइसकेका थिए। धेरै दिन अगाडिको कुरा हो। बुढा पण्डितका कण्ठ प्राण जस्ता कान्छा छोरा हृदयराजजी पण्डितजीकै सम्बन्धबाट कप्तानको घरमा मन र धनालाई पढाउन नियुक्त भएका थिए। दाजुहरू छुट्टिसकेका घरमा आफ्ना स्वास्नी र छोराछोरीहरू समेत भए पनि आफूतिर सिँगै बुढा बाबु भएकाले हृदयराजजीलाई घरको चिन्ता नै थिएन। उनी खुब बहस र गफ गरेर हिँड्थे, डुल्थे, निकै रमाइला थिए। सबै कुराभन्दा उनको वाकचातुर्य नै मुख्य गुण थियो। हृदयराजजी जस्ता रमाइला नवयुवक मास्टर पाएर मन र धन पनि खुसी भएका थिए। प्रतिभा र सौन्दर्यका अपूर्व प्रतिभा मन र धनलाई पढाउन पाउँदा, उनीहरूसित गफ र रमाइला कुरा गर्न पाउँदा हृदयराजजीको घरमा हेमन्त हृदय वसन्त जस्तै प्रफुल्ल भएर आएको थियो। उनी बरु कहिलेकाहीँ खान बिर्सन्थे, सुत्न बिर्सन्थे, आफ्ना छोराछोरी र स्वास्नी समेत बिर्सन्थे। बस गर्दा प्राणी मात्रको मृत्यु अनिवार्य छ भन्ने कुरा पनि बिर्सन्थे। तर मन र धनलाई पढाउन आउन भने उनले कहिले पनि बिर्सेनन्। बिर्सनु त के कुरा, बिर्सिएला भनेर हो कि मन र धनलाई उनी सपनामा पनि सम्झन्थे। पढाइमा गुरुत्वाकर्षण थियो। मन र धनलाई हृदयराजजी कौतूहलपूर्वक किसिम किसिमका निबन्ध लेखाउँथे। निबन्धको विषय हुन्थ्यो जागरुकको प्रेम, श्रृङ्गार र रस, नारी र पुरुष, वैवाहिक जीवन, यौवन र सौन्दर्य इत्यादि इत्यादि। खास गरेर मनसित हृदयराजजी गहिरो गहिरो व्यङ्ग्य र मनोरञ्जक कुरा पनि गर्दथे। मास्टरका रमाइला रमाइला कुरामा मन निकै चाख मान्न थालेकी थिइन्। आगो अगाडि राखिएको घिउ मात्र पग्लँदैन, धेरै तताएपछि फलाम पनि पग्लन्छ। नचाउँदा नचाउँदा बाँदर र भालु पनि नाच्दछन्। बोलाउँदा बोलाउँदा मुठीभरका चराहरू मान्छेको भाषामा गोपी कृष्ण भनेर बोल्न थाल्दछन्। बनाउँदा बनाउँदा ढुङ्गाका मूर्ति बन्दछन्। गरे नहुने केही छैन, धाए नपाइने वस्तु छैन, असम्भवको नामै छैन। बग्ने पानीलाई कुलो खनेर खेतमा लाउनु, लहरालाई बढाएर थाक्रोमा चढाउनु, मान्छेलाई एकोहोर्याउनु, यी सब कुराहरू त स्वाभाविकै हुन्। मन अलिअलि गरेर मास्टरसित पुरा आकर्षित भइन्। 24 घण्टा मास्टरजीको ध्यान गर्नेसम्म भएकी थिइन् उनी। भित्रभित्रै आगो दन्किरहे पनि, बिजुलीको करेन्टले झलमल्ल बत्ती बलिरहे पनि, कुतकुती लागेर रुनु न हाँस्नु भइरहे पनि, चन्द्रमा हाँसे पनि, खोलो बगे पनि, बसन्त लागे पनि, फूल फक्रे पनि, फूलमा भमरा भन्किरहेकै भए पनि फूल फुलिरहेकै थियो, भमरा भन्किरहेकै थियो, जस्ताको तस्तै थियो त्यो फूलको मकरन्द। काकाकुलले वर्षाकालको प्रतीक्षा गर्दा गर्दा, चखेबीले उषाकालको ध्यान गर्दा गर्दा, च्याखुराले चन्द्रोदयको बेला हेर्दा हेर्दा एक दिन सयौं सयौं दिनमा त्यस्तो दिन पनि आयो जुन दिन ठूलो आँधी बेहेरी आएर दिउँसै घोर अन्धकार भइरहेको थियो, बिजुली चम्किरहेको थियो, आकाशै खस्ला जस्तो भएर मेघ गर्जिरहेको थियो, मुसलधारे पानी परिरहेको थियो, कप्तानको बङ्गालाको छतबाट बलेसीको धारा छुटिरहेको थियो। धनालाई लिएर कप्तानी माइत गएकी थिइन्। कप्तान पनि घरमा थिएनन्। नोकर चाकरहरू आफ्नै आफ्नै काममा थिए। तारुण्य मदले युक्त मन कोठामा बसेर मास्टरसित पूर्व स्मृति पढिरहेकी थिइन्, जसमा गौरी र विजयको प्रेम थियो।
मास्टरले पढाइसकेर मनलाई पुस्तक दिँदा उनको सुकोमल हातमा मास्टरको हातको स्पर्श मात्र के भएको थियो, फेरि मिलिक्क बिजुली चम्क्यो। त्यसपछि भयङ्कर शब्दले चट्याङ गरेर नजिकै यसरी वज्र पर्यो। डरले होसहवास हराएर थर्र काँपिरहेकी मनलाई मास्टरले आफ्नो बाहुपासमा लिए अनि झलमल्ल भयो। फुलको मकरन्द लिएर कालो कुटिल मधुकर भुनुनुन्न उड्यो। टक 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 गर्दै घडीको लङ्गुर हल्लिरहेको थियो। टाङटुङ टिङटाङ गरेर बजेको 3 क्वार्टरले कोठा रन्काउँदै रातको 1:45 हान्यो। कप्तान कप्तानीको मुटु पनि हानिरहेको थियो, ढुक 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 ढुक। मनको कोठाबाट फन्कँदै आफ्नो कोठामा आएर कप्तान सारा कामबाट फुर्सद पाएको जस्तै गरेर उत्तानो परेर पल्टाउँदै उपर खुट्टी लागेको खुट्टा हल्लाइरहेका थिए। किराले दलिन टोकिरहेको आवाज आइरहेको थियो, कट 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 कट। कप्तान साहेब चुपचाप थिए। उनको दृष्टि बुट्टे सिलिङमा जोतिएको थियो, तर त्यो बुट्टे सिलिङमा चलचित्र जस्तै उनले समाजकै कर्णधारहरूको मूर्ति, दुलहा दुलहाका बरियात र मनको दयनीय आकृति पनि देखिरहेका थिए। उनले हैरान भएर आँखा चिम्ले। आँखा चिम्ले पनि उनको टाउकोमा त्यही दृश्य घुमिरहेको थियो। कप्तानी पनि कोठामा आइन्। सातो गएको अनुहारले किङकर्तव्य विमूढ भएर उनले कप्तानलाई हेरिन्। कप्तान चेत परिरहेका थिए। तल खल्याङ मल्याङ भइरहेको थियो। सायद कन्यादानको समय हुन लागेर होला। घडीले 4 क्वार्टरको साथमा ट्याङ ट्याङ गरेर 2 पनि हान्यो। कप्तानले ठूलो साहस गरेर आफ्नो स्वरले कप्तानको ध्यान भङ्ग गरिन्, अब के गर्ने? कप्तानले आँखा नउगारेर भने, के के गर्ने? कप्तानले उस्तै किसिमबाट भनिन्, बेला हुन लाग्यो, अब 20 मिनट पनि छैन, तल अब उठिसके, के गर्ने? कप्तानले होसमा आएर विचारले दुःख दिएको दयनीय अनुहारले सुइय गरेर कप्ताननीसित भने, जानी जानी के गर्ने भनेर मलाई किन होच्छौ मनकी आमा? म के गर्ने भनौँ, अब तिमी नै भन न, अब के गर्ने? कप्तानले छातीमा गाँठो पारेर भनिन्, धनलाई नै लैजानु पर्यो अब, नत्र अब के गर्ने त? कप्तान जुरमुरिएर उठे। उनले भने, हँ हो हो, तर मान्लान् दुलाहा? मन र धनमा के फरक छ र नमान्ने, झन् खुसी होलान्। फेरि अहिले त मन हो कि धन हो कसले थाहा हुन्छ र? कप्तानले भने, हो हो हिँड, उतापट्टि काम त चलाउनै पर्यो। दुलाहाका बाबुको इच्छा पनि यही थियो। कप्तान हान्निँदै आफ्नो कोठाबाट निस्किएर धनको कोठाभित्र पसे। कोठामा धन पनि थिएनन्। धनलाई कोठामा नदेखेर कप्तानको होसहवास फेरि गुम भयो। खलखली पसिना काट्दै उनले बेहोसमा कराएर कप्तानलाई बोलाएका मात्र थिए। धन मटानतिरबाट भित्र पसिन्। कप्तानी पनि आइन्। धनलाई देखेर कप्तानको ज्यानमा ज्यान आयो। उनी ढुक्क भए तापनि अझ उनका खुट्टा काँपिरहेका थिए। उनले धनलाई भने, कहाँ गइरहेकी? कप्तानले पनि भनिन्, धन झट्टै लुगा फेरेर तल जानु पर्यो, कहाँ गइरहेकी? कप्तानीको कुरा सुनेर धन ज्यादै नराम्रोसित हडबडाइन्। एकदमसित उनको मुख सुक्यो। यसरी अचानक बलि हुनुपर्ला भन्ने उनलाई के थाहा? मन नभएपछि बाबुआमाले उनकै विवाह गरिदेलान् भन्ने कुरा उनको मनैमा थिएन। उनले धैर्य गरेर सोचिन्, तल जानु पर्यो रे, किन? उही कन्यादान हुन त हो नि। स्पष्टीकरणको निमित्त धनले कप्तानीसित सोधिन्, दिदी नै नभएपछि अब किन तल जाने आमा? कप्तानीले भनिन्, त्यसै भएर त झन् जानु पर्यो नि। दिदी नभएपछि दिदीको काम बहिनीले गर्नु परेन? धनले स्पष्टीकरण पाइन्। उनले डराएर बाबुको मुख हेर्दै आमासित भनिन्, आमा नाइ बिन्ती भन्छु म जान्न। धन रोइन्। कप्तानीले सम्झाइन्, त्यसो नभन न धन, हेर तिमीले पनि यस्तो गरे हामीले के गर्ने? धनले आफ्नो जिद्दी छोडिनन्। मैले तपाईँको कुरा नमान्न खोजेको होइन आमा, मलाई मर्न जा भन्नुहुन्छ भने पनि मान्छु, बरु अहिले बिहा त म गर्दिनँ, बिन्ती भन्छु। धनको कुराले कप्तानीको मुटु उफ्रिरहेको थियो। कप्तान खुबसँग रिसाए, हुन्छ हुन्छ नजा, तँलाई हामीले मार्न धकिलिरहेका छौँ, नमान हाम्रो कुरा। हेरिराख, भोलि संसारले हाम्रो हँसी उडाउँदै हामीलाई थुक्दै जन्ती फर्केको हेरिराख, बाबुआमाको बेइज्जती भएको हेरिराख, हाम्रो घरमा आगो लागेको। आहा क्या असल छोरीहरू नि, एउटीले त हामीलाई यत्रो धोका दिएर भागी भागी यो चाहिँ नभागेर नमरेर हामीलाई मार्न बसिरहेकी छ, हामीहरूले बिख खाएर मरेको हेर्न बसिरहेकी छ। धोका धोका स्वार्थी साँपहरू, त पनि नभागेर के हेर्न बसिस? ए हामीलाई मार्न बसेकी होइन त? हाम्रो घर न घाट भएको सर्वनाश भएको हेर्न बसेकी होइन त यो? ए मार बरु अहिले नै 10 छुरी हामीहरूलाई।
अनि जे गर्ने हो गर, पापिनी सतुर्नी। कप्तान दारा किटेर क्रोधले थरथर काँपिरहेका थिए। उनका आँखाबाट आगोको मुस्लो निस्किरहेको थियो। कप्तानले ढोकामा छेस्किनी लाएर उनलाई सम्हाल्न समातिरहेकी थिइन्। धनले झलझली मधुको मुखदेखि आफ्नो भविष्य सोचिन्। उनलाई बाबुआमाको हालत देखेर आफ्नो कुरामा आफैलाई पश्चाताप र घृणा पनि लाग्यो। बाबुआमाको बेइज्जती हुन कुरा पनि सत्य थियो। उनीहरूको हँसी उडाएर बकबात गर्ने, थुकेर भोलि जन्ती फर्केको उनले कसरी हेर्ने? जुन बाबुआमाले उनलाई पालन पोषण गरेर हुर्काए, बढाए, यत्रो तुल्याए, बाबुआमाको त्यत्रो प्रेम र स्नेहलाई अब उनले कसरी पदाघात गर्ने? छोराछोरीको निम्ति बाबुआमाको हक र अधिकार नभए पनि उनीहरूको पाली ताली कति कति स्याहार सम्भार गरेर बढाएका छोराछोरीको शरीरमा उनीहरूको अलिकति जरुर अधिकार छ, हक छ। बाबुआमाको त्यत्रो बेइज्जती भएको हेर्नुभन्दा अगाडि बरु आत्महत्या गरेर मर्नु बेस। तर धनले यसरी अपरझटमा आफ्नो कन्यादान हुन नदिएर भोलि बाबुआमाको बेइज्जती भएको पनि नहेरेर आत्महत्या गरिहाले पनि बाबुआमाको बेइज्जती त हुन्छ हुन्छ, उनीहरूको झन् ठुलो बेइज्जती हुन्छ, किन यस्तो भएको? धनले जेसुकै होस् मलाई मारे पनि म विवाह गर्दिनँ भनेर अड्डी लिन पनि सकिनन्, न भाग्न सकिन् न मर्न सकिन्। उनको आत्मा छटपटाइरहेको थियो। बाबुआमाको कुरा मानेर उनीहरूको इज्जत राख्नुमा नै धनले आफ्नो कर्तव्य ठहराइन् अनि त्याग र आफ्नो प्रेमको बलिदान उनको कोमल हृदय टुक्रा टुक्रा भएर पग्लिरहेको थियो। उनले बाबुआमाको निमित्त आफ्नो शरीरको बलिदान चढाउने नै निश्चय गरिन्। उनले बलिन्द्रधार आँसु बहाएर भनिन्, बा नरिसाउनुहोस्, तपाईँहरू जे भन्नुहुन्छ म त्यही गर्न तयार छु। तपाईँहरूले पाली ताली हुर्काएर बढाएको यो शरीर तपाईँहरूकै हो, म तपाईँहरूको बेइज्जती भएको हेर्न सक्दिनँ। कप्तानको टाउको रन्किरहेको थियो। धनको कुराले उनको उडेको हंस ढुक्क गरेर ओर्लियो। उनले लामो सास फेरेर भने, लौ त यसमा तिम्रो असलै हुन्छ, लौ त मनकी आमा तल लान ठिक पार। कप्तान आफ्नो कोठातिर फर्केर फेरि उत्तानो परेर पल्टे। कप्तानले धनलाई लुगा फेराएर सिँगार पारिन्। उनले धनको बायाँपट्टि चिउँडोमा गाजलको गहत जत्रो कोठी पनि लगाइदिइन्। 5 मिनट चलाक पारेको घडीले ठिक 2:15 क्वार्टर पनि हान्यो। कप्तानले धनलाई बाहिर मटानमा ल्याएर कप्तानलाई बोलाउँदै भर्याङ उक्लिरहेकी भोन्टीसित सोधिन्, ए भोन्टी, चाँदीको झारी लगिस् त तल? भोन्टीले भने, झारी खड्कुलो तल कन्यादानमै पलङ अगाडि छ। भोन्टीले घुम्टो ओढेकी धनलाई हेरेर फेरि भने, मन मैसाबले कसरी अत्याउनु भएको अघि म त एकचोटि खङ्ग्रङ्गे भएँ। भित्र जेसुकै भए पनि बाहिर नाटकको अभिनय गर्दै कप्तानीले भनिन्, कहाँ जान्थे र? कप्तान कोठाबाट बाहिर आएपछि सबजना तलतिर ओर्ले।